भाइ बहिनी हो, सो हामी चाहिँ हिजोकै क्लासबाट चाहिँ कन्टिन्यू गरौँ है। सो हिजोको क्लासमा मैले के भनेको थिएँ भन्दा यो relationship between the DPD, that is known as diffusion pressure deficit, osmotic pressure र टर्गर प्रेसरको रिलेसन के हुन्थ्यो भनेको थिएँ भन्दा, जस्तै मैले यहाँनिर यसरी एउटा प्लान्ट सेल लिएँ। अब प्लान्ट सेल भन्ने बित्तिकै जहिले पनि त्यसमा के हुन्छ भनेको थिएँ बाबु नानी हो, सेल वाल हुनपर्छ भनेको थिएँ। कुनै पनि सेलको भित्रतिर चाहिँ नुन हुन्छ, नुन कति पर्सेन्ट हुन्छ भनेको थिएँ, 0.9% जति एनएसिएल हुन्छ भनेको थिएँ है। ल अब तपाईँले के गर्नुभयो अरे भन्दा यो जुन सेल थियो यो सेललाई हाइपोटोनिक सोलुसनमा राख्नुभयो। सो तिमीलाई भन्दा हाइपोटोनिक भन्ने बित्तिकै नुन बढी भएको टाइपको सोलुसन कि कम भएको टाइपको सोलुसन? कम भएको टाइपको सोलुसन। सपोज यसमा नुन निकै नै कम छ भनेको यसमा नुन सपोज 0.2% एनएसिएल छ अरे। सो सेलभित्र नुन कति हुन्छ? 0.9%। सेल बाहिरतिर सोलुसनमा नुन कति छ? 0.2%। सो बाहिरतिर चाहिँ 0.2, भित्रतिर 0.9। सो तिमीलाई भन यो कन्डिसनमा सेलको भित्रतिरको पानी बाहिरतिर जान्छ कि बाहिरतिरको पानी भित्रतिर आउँछ भन्दा कन्सेप्ट के हो? जहिले पनि जता नुन त्यता पानी भनेपछि नुन बढी कतातिर छ? सेलतिर बढी छ। सो पानी जति सबै कतातिर छिर्ने रहेछ? सेलतिर छिर्ने रहेछ। सो सेलभित्र भएको नुनले पानी तान्यो कि तानेन? तान्यो। नुनले कति प्रेसर लाएर पानी तान्छ? That pressure is known as osmotic pressure भन्ने भनिन्छ। सो अस्मोटिक प्रेसरले पानी तान्यो कि तानेन? तान्यो। अनि जब पानी तानियो, अब पानी भित्रतिर जम्मा हुन थाल्यो। अब जम्मा भएको पानी बाहिरतिर जान खोज्यो कि खोजेन? खोज्यो। सो पानीले अब भित्तालाई धकाल्छ कि धकाल्दैन? धकाल्छ। सो पानीले कति प्रेसर लाएर भित्तालाई धकाल्छ? That pressure is known as turgor pressure भन्ने भनिन्छ। सो टर्गर प्रेसर भनेको भित्ता धकाल्ने प्रेसर हो भने पानी तान्ने प्रेसर भनेको के रहेछ? पानी तान्ने प्रेसर is osmotic pressure भनेर बुझ्नु पर्यो। सो यो जुन अस्मोटिक प्रेसर भन्ने कुरा छ, यो अस्मोटिक प्रेसर भनेको पानी तान्ने मान्छे रहेछ भने भित्रतिर छिरिसकेको पानी फाल्न खोज्ने मान्छे चाहिँ को रहेछ? टर्गर प्रेसर रहेछ। सो पानी तान्ने मित्र भनेको अस्मोटिक प्रेसर रहेछ, पानी फाल्ने शत्रु भनेको चाहिँ टर्गर प्रेसर रहेछ। सो यदि पानी तान्ने मित्रहरूमा यदि तपाईँले शत्रुहरू माइनस गर्नुभयो भने तपाईँको नेट पानी तान्ने क्षमता आउँछ कि आउँदैन? आउँछ नि। So net water absorbing capacity अथवा पानी तान्ने क्षमता भनेकै के हो? डिपिडी हो। सो तपाईँले यदि मित्रहरूमा, पानी तान्ने मित्रहरूमा पानी फाल्ने शत्रु अथवा टर्गर प्रेसर माइनस गर्नुहुन्छ भने तपाईँको नेट पानी तान्ने क्षमता आउँछ। त्यही नेट पानी तान्ने क्षमता is डिपिडी। सो नेट पानी तान्ने क्षमता भनेको osmotic pressure minus turgor pressure रहेछ भनेर बुझ्न पर्यो। सो नेट पानी तान्ने क्षमता is osmotic pressure minus turgor pressure भनेको मित्र माइनस शत्रु रहेछ। नेट पानी तान्ने क्षमता भनेको के हो? DPD. So DPD is nothing but it is osmotic pressure minus turgor pressure रहेछ। सो डिपिडी र अस्मोटिक प्रेसर र टर्गर प्रेसरको रिलेसन कस्तो हुने रहेछ भन्दा DPD is equals to osmotic pressure minus turgor pressure हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल अब यहाँनिर हेर। सो तिमीलाई भन, टर्गर प्रेसर भनेको मित्र हो कि शत्रु हो रे? शत्रु हो। सो यो टर्गर प्रेसर that is टिपीको शत्रुहरूको म्याक्सिमम भ्यालु कति हुन्छ अनि शत्रुहरूको मिनिमम भ्यालु कति हुन्छ? शत्रुहरूको मिनिमम भ्यालु कति होला भन्दा सपोज के भयो अरे भन्दा पानी नै तान्नेन अरे, भित्रतिर पानी नै आयो। अब पानी नै नआएपछि अब पानी नै छैन भनेपछि भित्तामा प्रेसर लाग्छ? लाग्दैन। सो पानी नै छैन भनेपछि प्रेसरै लाग्दैन भनेपछि टर्गर प्रेसरको पक्कै नै मिनिमम भ्यालु कति रहेछ? जेरो रहेछ भनेर बुझ्न पर्यो। के रहेछ बाबु नानी हो? जेरो रहेछ। सो टर्गर प्रेसरको मिनिमम भ्यालु जेरो। सो पानी नै छैन भने जेरो प्रेसर लाउने रहेछ भने maximum value of turgor pressure चाहिँ कति हुन सक्छ भन्दा जस्तै मित्र भनेको के हो भनेको छु मैले? Osmotic pressure. Suppose मित्र 50 जना थिए, मित्र 50 जना थिए, 50 जना मित्रले अब पानी तान्न थाले। अब पानी तान्नेपछि के भयो भन्दा भित्रतिर पानी जम्मा हुन थाल्यो, जम्मा भएको पानी अब बाहिरतिर धकाल्न थाल्छ। सो अब बिस्तारै शत्रु पनि राइज हुन थाल्यो कि थालेन? थाल्यो। सो भित्रतिर पानी आएको कारणले शत्रु अथवा टर्गर प्रेसर पनि बन्न थाल्यो। पहिला टर्गर प्रेसर जेरो थियो, कोही पनि नहुँदा मिनिमम भ्यालु थियो। सो अब बढ्दै गयो, 10 हुँदै गयो, 20 हुँदै गयो, 30 हुँदै गयो शत्रु, 40 हुँदै गयो शत्रुहरू, अब 50 भयो शत्रु, मित्र र शत्रु बराबर भयो। अब तिमीलाई भन, शत्रु बढेर साथी हुन पाइने कि नपाइने भन्दा नपाइने। किन नपाइने भन्दा मित्रभन्दा शत्रु बढ्नु भनेको शत्रु हावी हुनु हो कि होइन? हो। शत्रु हावी भयो भने शत्रुले सेल तन्काउँछ कि तन्काउँदैन? तन्काउँछ। निकै नै धेरै शत्रु भयो भने शत्रुको कामै टर्गर प्रेसर हो भनेपछि ऊ फुलाउने टाइपको प्रेसर हो। धेरै शत्रु भयो भने अब सेल फुट्छ, सेल फुटेर चाहिँ तन्किन्छ, तन्केर चाहिँ सेल फुट्ने रहेछ। तर तिमी मलाई भन, प्लान्ट सेल भनेको फुट्ने टाइपको सेल हो कि नफुट्ने टाइपको सेल हो? नफुट्ने टाइपको सेल हो। सो शत्रु 60 हुन पाउने कि नपाउने भन्ने कुरा जुन छ, यसमा कसरी बुझ्न पर्छ भन्दा, मित्र 50 जना थिए, बिस्तारै शत्रुहरू राइज हुन थाले। शत्रुको काम भनेको सेल धकाल्ने हो। सो जब शत्रुहरू निकै नै धेरै भयो भने शत्रु हाबी हुन्छ। भनेपछि शत्रुले निकै नै धेरै धकाल्ने रहेछ, धेरै धकाल्यो भने सेल फुलिने रहेछ, सेल फुलेर चाहिँ फुट्ने रहेछ। तर तिमी मलाई भन, प्लान्ट सेल फुट्ने टाइपको सेल कि नफुट्ने सेल? नफुट्ने सेल। भनेपछि शत्रु हाबी हुन पायो? पाएन। भनेपछि मित्रभन्दा शत्रु धेरै हुन पाउने रहेछ त? पाउँदैन रहेछ। सो शत्रुको म्याक्सिमम भ्यालु नै कहाँसम्म चाहिँ पुग्न पाउने रहेछ? 50सम्म पुग्न पाउने रहेछ। 50 बाहेक अलिकति नै बढी हुन पाइने कि नपाइने? नपाइने, किनभने अलिकति पनि बढी भयो भने सेल फुलेर फुट्छ। तर प्लान्ट सेल नफुट्ने टाइपको सेल भएको कारणले शत्रु कहिले पनि हाबी हुन पाउँदैन रहेछ। सो शत्रु यदि पुग्यो भने कतिसम्म पुग्न सक्ने रहेछ? 50सम्म पुग्न सक्ने रहेछ। 50 भने के को भ्यालु? Osmotic pressure. So शत्रु पुग्यो भने कोसँग बराबरी हुन सक्ने रहेछ भन्दा अस्मोटिक प्रेसरसँग बराबरी हुन सक्ने रहेछ। So maximum value of turgor pressure भनेको मित्रको भ्यालुसँग चाहिँ बराबरी हुन सक्ने रहेछ, मित्रभन्दा ठुलो चाहिँ शत्रु हुन सक्दैन रहेछ। सो टर्गर प्रेसरको maximum value is equals to osmotic प्रेसरको value जति हुने रहेछ भनेर याद गर्नु पर्यो। तर अस्मोटिक प्रेसर भनेको तान्ने हो, शत्रु भनेको फाल्ने हो। सो डाइरेक्सन सेम छ कि फरक छ? फरक छ। यदि डाइरेक्सन सेम भयो भने जहिले नि कुन चाहिँ साइन राख्ने भनेको थिएँ मैले? नेगेटिभ साइन राख्ने भनेको थिएँ। So maximum value of turgor pressure is negative of osmotic pressure भनिन्छ भने मिनिमम भ्यालु भनेको पानी नै छैन, त्यो के हुने रहेछ? जेरो हुने रहेछ भने बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो तिमीलाई भन, डिपिडीको म्याक्सिमम भ्यालु कति हुन्छ, मिनिमम कति हुन्छ होला? डिपिडीको म्याक्सिमम सपोज शत्रु र मित्र बराबरी भयो भनेको 50-50 भयो भने डिपिडीको कति आउँछ? जेरो आउँछ। सो जेरो भनेको पक्कै नै डिपिडीको कुन चाहिँ भ्यालु होला? मिनिमम भ्यालु होला। भने शत्रु जेरो हुँदाखेरिमा डिपिडीको भ्यालु कति आउँछ? OP minus zero, that is डिपिडीको maximum value is osmotic pressure जति बराबरी हुन जाने रहेछ भनेर याद गर्नु पर्यो। सो डिपिडीको पनि मिनिमम भ्यालु भनेको जेरो, म्याक्सिमम भ्यालु भनेको अस्मोटिक प्रेसर जति हुन्छ भने टर्गर प्रेसरको पनि म्याक्सिमम भ्यालु भनेको नेगेटिभ अफ अस्मोटिक प्रेसर हुने रहेछ, मिनिमम भ्यालु चाहिँ कति हुने रहेछ? जेरो हुने रहेछ। सो डिपिडीको म्याक्सिमम र मिनिमम निकाल्नको लागि पहिला जेरो हाल्ने, जेरो हाल्दा ओपी आयो, म्याक्सिमम हो यो भ्यालु, किनभने पछि 10 भयो भने त 50 माइनस 10 गर्नुभयो भने 40 आउँछ, मिनिमम मिनिमम आउँदै गइरहेछ। सो घट्दै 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 यदि 50 भयो भने डिपिडीको भ्यालु चाहिँ कति हुने रहेछ? जेरो हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर्नुहोस्, डिपिडीको भ्यालु जेरो भन्ने शब्दले के भन्छ? वाटर एब्जर्बिङ क्यापेसिटी चाहिँ जेरो छ है भनेर भन्छ। किनभने डिपिडी भनेकै के हो भनेको छु मैले? वाटर एब्जर्बिङ क्यापेसिटी अथवा पानी तान्ने क्षमता हो भनेर भनेको छु। सो डिपिडीको मिनिमम भ्यालु भनेको जेरो हो, म्याक्सिमम भ्यालु अफ डिपिडी भनेको अस्मोटिक प्रेसर हो, थाहा भइसक्यो हामीलाई। डिपिडीको भ्यालु मिनिमम जेरो हो भन्नको मतलब चाहिँ के हो भन्दा उसको वाटर एब्जर्बिङ क्यापेसिटी चाहिँ जेरो छ है भनेर भनेको। अब तिमी मलाई भन, वाटर एब्जर्बिङ क्यापेसिटी जेरो कुन चाहिँ कन्डिसनमा हुन्छ? जस्तै एउटा मान्छे छ, निकै नै मोटो मान्छे छ, ए खायो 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 खायो, खाना खाएर यत्रो भोडे भयो, यत्रो मोटे भयो, यत्रो भोडे भयो भने अब उसले अझै खाना खान सक्छ? सक्दैन। सो खाना खाने क्यापेसिटी छ? छैन। खाना एब्जर्बिङ क्यापेसिटी हुन्छ? हुँदैन। सो वाटर एब्जर्बिङ क्यापेसिटी अथवा खाना खाने क्यापेसिटी जेरो हुनु भनेको चाहिँ के रहेछ भन्दा पहिल्यै फुल्लिएर बस्नु रहेछ। सो डिपिडीको भ्यालु जेरो छ अथवा वाटर एब्जर्बिङ क्यापेसिटी छैन भनेको चाहिँ के भन्दा सेल चाहिँ फुलिएर टनक्क भएर बसेछ है भनेर भनेको। सो टनक्क भएर बस्ने कन्डिसन is known as के भनिन्छ? That is known as fully turgid condition. Turgid भनेको मोटो। सो फुल्ली टर्जिड कन्डिसनमा डिपिडीको भ्यालु चाहिँ जेरो हुने रहेछ भने डिपिडीको भ्यालु म्याक्सिमम भनेको अस्मोटिक प्रेसर हो। So maximum water absorbing capacity कतिखेर हुन्छ? पातलो मान्छेसँग हुन्छ होला, जसले खाएको छैन त्यसले जति पनि खान सक्छ, म्याक्सिमम एब्जर्बिङ क्यापेसिटी हुन्छ। सो पातलो मान्छे अथवा पातलो सेल, सुकेको सेल भनेको कस्तो सेल भनिन्छ? That is known as fully flaccid cell अथवा प्लाज्मोलाइज सेल भनेर भनिन्छ कि।
प्लाज्मोलाइज सेल भन्ने रहेछ। सो डिपीको भ्यालु मिनिमम भनेको 0। So DPD, water absorbing capacity भनेको क्षमतै छैन, खाने क्षमता छैन भनेको पहिले मोटो भएर बसेको छ भनेको फुल्ली टर्जिड कन्डिसनमा हुने रहेछ भने डिपिडीको म्याक्सिमम भ्यालु भनेको ओपी हो। सो म्याक्सिमम खाना तान्ने क्षमता छ भनेको चाहिँ भोको छ। सो भोको भनेको चाहिँ फुल्ली फ्ल्यासिड अथवा प्लाज्मोलाइज भनेको सुकेको सेल छ भने उसले जति पनि पानी तान्न सक्ने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो मैले हिजोसम्म चाहिँ के भनेको थिएँ भन्दा जस्तै यहाँनिर एउटा नुनको ढुक्को छ, नुनको ढिक्कोको वरिपरि पानी राख्नुभयो भने पानी चाहिँ नुन खोज्दै जान्छ है भने भनेको थिएँ। सो पानी तान्ने कुरा चाहिँ नुनको प्रेसर हो, that pressure is known as osmotic pressure भने भनेको थिएँ। तर आज मैले के भन्दैछु भन्दा वाटर एब्जर्बिङ क्यापेसिटी अथवा पानी तान्ने क्षमता भनेको त डिपिडी हो भने भनेको छु। अब छान्नै पर्यो भने के छान्ने? अस्मोटिक प्रेसरले हिजो पनि पानी तानेकै हो, नुनको प्रेसरले जता नुन त्यता पानी भनेर सिकाएकै हो। आज मैले पानी तान्ने क्षमता भनेको चाहिँ डिपिडी हो भने भनेको छु। अब छान्न पर्यो भने कसरी छान्ने? यसको एन्सर दिनुहोस् त। Osmosis is the movement of low osmotic pressure to high osmotic pressure हो कि low DPD to high DPD? दुइटै नै करेक्ट छ। लो नुनदेखि धेरै नुनतिर जाने नै हो, हिजै निकालेको क्वेसन हो। भने डिपिडीको टर्ममा यदि तपाईँले लेख्नुहुन्छ भने हिजै मैले सिकाएको छु, osmosis is the movement from low DPD to high DPD. So यो दुइटै अप्सन चाहिँ करेक्ट रहेछ, तर यो दुइटामा छान्न पर्यो भने अब के छान्ने? डिपिडीवाला अप्सन छान्न पर्ने होला कि अस्मोटिक प्रेसरवाला अप्सन छान्न पर्ने होला भन्दा यदि अस्मोटिक प्रेसर र डिपिडी सँगसँगै आउँदैछ भने जहिले पनि डिपिडी छान्ने, किनभने अस्मोटिक प्रेसर भन्ने शब्दले पानी तान्ने मित्र भनेर जनाउँछ, मित्र मात्र हेर्छ उसले, अरू केही पनि हेर्दैन। तर डिपिडीले मित्र पनि हेर्छ, शत्रु पनि हेर्छ, किनकि डिपिडी भनेकै मित्र माइनस शत्रु। सो एउटा मान्छे छ जसले मित्रहरू मेरा कति छन् भनेर पनि हेर्छ, शत्रु मेरा कति छन् भनेर पनि हेर्छ, उसले दुइटै कुरालाई एनालाइसिस गर्न सक्छ। एउटा मान्छे त्यो रहेछ, त्यो मान्छेको डिपिडी हो। भने अर्को मान्छे अस्मोटिक प्रेसर भन्ने मान्छे छ, उसले मेरा मित्र मात्र कति हुन् भनेर हेर्छ। अब यो दुईटा मान्छे मध्येमा राम्रो मान्छे को होला, खतरा मान्छे को होला, अलि इन्टेलेक्चुअल मान्छे? एउटाले चाहिँ मेरा शत्रुहरू कति छन्, मेरा मित्र कति छन्, मित्र माइनस शत्रु गर्छु, मेरो पानी तान्ने क्षमता निकाल्छु भनेर हेर्ने मान्छे छ, त्यो मान्छे भनेको डिपिडी हो। भने अर्को मान्छेले शत्रु शत्रु हेर्दै हेर्दैन, मेरा शत्रु कति छन् त उसलाई थाहै छैन, उसले मित्र मात्रमा ध्यान दिन्छ। सो यो दुईटा मध्येमा राम्रो कुन हो? अलवेज डिपिडी रहेछ, किनकि डिपिडीले दुईटा कुरा हेर्न भ्याएको छ नि त, अस्मोटिक मित्र पनि हेर्न भ्याएको छ, शत्रु पनि हेर्न भ्याएको छ, सबै कुरा एनालाइसिस गर्छ। सो अस्मोटिक प्रेसर र डिपिडीमा यदि छान्नै पर्यो भने राम्रो जहिले पनि कुन रहेछ? डिपिडी रहेछ। सो जहिले पनि के छान्ने? डिपिडी छान्ने भने बुझ्न पर्यो। सो यो दुइटै अप्सन राइट भए तापनि अस्मोटिक प्रेसर र डिपिडी सँगसँगै आउँदै जहिले पनि के छान्न पर्ने रहेछ? डिपिडी छान्न पर्ने रहेछ। यही कुरालाई कसरी लिन सकिन्छ भन्दा जस्तै मैले यहाँनिर एउटा सेल बनाएको छु, यो मैले एउटा ए भन्ने सेल बनाएको छु, यतातिर बी भन्ने सेल बनाएको छु। ए भन्ने सेलमा अस्मोटिक प्रेसर 50 छ, टर्गर प्रेसर 30 छ भने बी भन्ने सेलमा अस्मोटिक प्रेसर 60 छ, टर्गर प्रेसर 55 छ। सो तिमीलाई भन, यो कन्डिसनमा पानी एदेखि बीतिर जान्छ कि बीदेखि एतिर आउँछ? यदि अस्मोटिक प्रेसरलाई लिएर हिँड्नुहुन्छ भने जहिले पनि पानीको मुभमेन्ट कतादेखि कता हुन्छ? लो अस्मोटिक प्रेसरदेखि लिएर कतातिर बाबु नानी हो? हाई अस्मोटिक प्रेसर भनेको लो नुनदेखि लिएर धेरै नुन, जता नुन त्यता पानी। सो यहाँनिर अस्मोटिक प्रेसर कतातिर बढी छ? बीतिर बढी छ। सो थोरै नुनबाट जहिले पनि धेरै नुन अथवा लो अस्मोटिक प्रेसरदेखि हाई अस्मोटिक प्रेसरतिर पानी जाने हो भनेपछि यदि अस्मोटिक प्रेसरलाई कन्सिडर गर्नुहुन्छ भने पानीको मुभमेन्ट कतादेखि कतातिर हुने रहेछ? एदेखि बीतिर हुने रहेछ भनेर बुझ्न पर्यो। तर राम्रो कुरा अस्मोटिक प्रेसर हो कि डिपिडी हो रे? भर्खरै सिकाएको छु नि, राम्रो को हो रे? डिपिडी हो। भनेपछि अब गरौँ के भन्दा डिपिडी क्यालकुलेट गरेर हेरौँ न त। अस्मोटिक प्रेसरले त एदेखि बीतिर जान्छ भने अब डिपिडी क्यालकुलेट गरेर हेर्दा डिपिडी भनेको जहिले पनि के हो? Osmotic pressure minus turgor pressure. So A भन्ने सेलको डिपिडी निकाल्नु भयो भने कति आउँछ? 50 माइनस 30 गर्दा 20। बी भन्ने सेलको डिपिडी निकाल्नु भयो भने कति आउँछ? 50 माइनस 55 भनेपछि 5। सो जहिले पनि पानीको movement is from low DPD to high DPD. So low DPD कतातिर? बीतिर। हाई डिपिडी कतातिर? एतिर। सो यदि डिपिडी कन्सिडर गर्नुहुन्छ भने पानीको मुभमेन्ट कतादेखि कता हुने रहेछ? बीदेखि एतिर हुने रहेछ। सो अब अस्मोटिक प्रेसर र डिपिडी सँगसँगै आउँदैछ भने के छान्ने? डिपिडी नै छान्ने। सो पानीको movement is from A to B कि बी टु ए हुने रहेछ? जहिले पनि बी टु ए हुने रहेछ भनेर याद गर्नु पर्यो। सो अस्मोटिक प्रेसर छ भने अस्मोटिक प्रेसरमा जाने हो, तर।
तर कुन कन्डिसनमा जाने हो भन्दा डिपिडी छैन भने मात्र जाने हो। तर यदि डिपिडी पनि छ, अस्मोटिक प्रेसर पनि छ भने जहिले पनि के छान्न पर्ने रहेछ? डिपिडी छान्न पर्ने रहेछ। यदि अस्मोटिक प्रेसर छान्नुहुन्छ भने एन्सरै बिगारिदिने रहेछ। सो यहाँनिर अस्मोटिक प्रेसर छान्नुहुन्थ्यो भने त कहाँदेखि कतातिर पानी जान्थ्यो? एदेखि बीतिर। तर डिपिडी छान्दै हुनुहुन्छ तपाईँले, तपाईँलाई थाहा छ डिपिडी भनेको राम्रो, त्यही भएर अब पानी कतादेखि कतातिर जाने रहेछ? बीदेखि एतिर जाने रहेछ भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यति कुरा बुझेपछि अब हामी जान्छौँ next heading, that is known as plasmolysis भनेर भनिन्छ। सो नाममै प्लाज्मोलाइसिस भनेर भनेको छ। यो प्लाज्मो भन्ने शब्दले जहिले पनि के भन्छ? साइटोप्लाज्म भनेर भन्छ कि। जस्तै मैले यहाँनिर एउटा प्लान्ट सेल लिएँ, यसरी मैले एउटा प्लान्ट सेल लिएको छु। प्लान्ट सेल भन्नको लागि नभई नहुने एकदमै चाहिने कुरा is known as cell wall भनेर भनिन्छ। यो सेल वाल भनेको कस्तो टाइपको लेयर हो बाबु नानी? बलियो layer. So this cell wall is a rigid layer. Cell wall जहिले पनि कस्तो लेयर रहेछ? रिजिड लेयर रहेछ। सो यो जुन सेल वाल छ, सेल वाल भन्दा भित्रतिर के हुन्छ भन्दा सेल मेम्ब्रेन हुन्छ। सेल वाल भन्दा भित्रतिर सेल मेम्ब्रेन, सेल मेम्ब्रेनको भित्रतिर झोल हुन्छ, त्यो झोललाई हामीले के भनिन्छ? साइटोप्लाज्म भनेर भनिन्छ। त्यही झोलमा गढेर बसेको अर्गानेलहरू हुन्छ, यसरी गढेर बसेको अर्गानेल हुन्छ। सो याद गर्नु होला, जुन यो सेलवाल भन्ने कुरा छ नि, याद गर्नु होला, मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। Sir, cell wall living structure हो कि डेड स्ट्रक्चर हो भनेर सोध्नुहुन्छ भने cell wall is a dead structure. Cell wall is not a living structure, cell wall is non living structure. Non living कुरा रहेछ। किन नन लिभिङ कुरा हो भन्दाखेरिमा जस्तै रोबर्ट, सबैभन्दा पहिला सेल हेर्ने मान्छेको हो, that is Robert Hooke. सबैभन्दा पहिला सेल हेर्ने मान्छे is Robert. So Robert हुकले कुन चाहिँ सेल हेरेको थियो भन्दा जुन यो रुख हुन्छ नि, रुख यसरी रुख छ, रुखको बाहिरतिर बोक्रा हुन्छ कि हुँदैन? हुन्छ। उसले हेरेको सेल भने यही बोक्रा सेल हो, that is known as cork cell अथवा फेलम भनेर भनिन्छ। सो रोबर्ट हुकले हेरेको सेल भनेको कर्क सेल रहेछ। सो जब उसले त्यो बोक्रा सेल हेऱ्यो, बोक्रा सेल हेर्दा उसले के देख्यो भन्दाखेरिमा चाहिँ यस्तो देख्यो स्ट्रक्चर बोक्रा सेल हेर्दा। अब तिमी मलाई भन, रुखको बोक्रा लिभिङ होला कि डेड होला? रुखको बोक्रा डेड होला नि, बाहिरतिरको बोक्रा नै हो। सो उसले बोक्रा हेर्दा यस्तो देख्यो भने, अब सर लिभिङ सेल र डेड सेलमा फरक कुरा के छ मलाई भनिदिनु न भन्नुहुन्छ भने यो अहिले मैले बनाएको सेल लिभिङ, यो सेल लिभिङ हो भने अहिले मैले बनाएको सेल चाहिँ डेड। सो लिभिङ सेल र डेड सेलमा फरक कुरा के हुने रहेछ भन्दा लिभिङ सेल चाहिँ भित्रबाट भरिभराउ हुने रहेछ, साइटोप्लाज्म हुने रहेछ, अर्गानेल हुने रहेछ भने यदि यो सबै कुरा हटिदियो भने त्यही सेल चाहिँ डेड हुन पुग्ने रहेछ। भनेको बाहिरतिरको यदि खोक्रो मात्र बोकेछ भने त्यो सेल चाहिँ के रहेछ? डेड रहेछ भनेर याद गर्नु पर्यो। सो लिभिङ भन्ने कुरा त के रहेछ भन्दा यो बाहिरतिरको खोक्रो भन्दा पनि भित्रतिरको कुराले जनाउने रहेछ। भित्रतिर भरिभराउ छ भने सेल लिभिङ, साइटोप्लाज्म छ, अर्गानेल छ, सबै कुरा छ भने सेल लिभिङ भने बाहिरको खोक्रो मात्र छ भने सेल डेड। भनेपछि डेड सेलमा त खोक्रो मात्र छ भनेपछि खोक्रो is also dead. So cell wall जहिले पनि के रहेछ? डेड स्ट्रक्चर रहेछ भने सेलवाल भन्दा भित्रतिरको सबै स्ट्रक्चर चाहिँ लिभिङ स्ट्रक्चर रहेछ। सो सेलवाल भन्दा भित्रतिरको सेल मेम्ब्रेन पनि लिभिङ स्ट्रक्चर रहेछ, झोल पनि लिभिङ स्ट्रक्चर रहेछ, सबै अर्गानेल लिभिङ स्ट्रक्चर रहेछ। सो सेलवाल भन्दा भित्रतिरको जति पनि लिभिङ स्ट्रक्चरहरू छन् यो सबै लिभिङ स्ट्रक्चरलाई एकैचोटि भन्न पर्दाखेरिमा के भन्ने भन्दा प्रोटोप्लास्ट भनेर भन्ने रहेछ। सो प्रोटोप्लास्ट भनेको प्रोटोप्लाज्म अथवा साइटोप्लाज्म होइन रहेछ। सेलभन्दा भित्रतिरको सबै लिभिङ स्ट्रक्चर, सेलवाल भन्दा भित्रतिरको सबै लिभिङ स्ट्रक्चरलाई के भन्ने बाबु नानी हो? प्रोटोप्लास्ट। सो प्रोटोप्लास्ट भन्ने शब्दले के भन्छ भन्दा it is living structure, living structure of cell भनेर भनिन्छ। सो यहाँनिर हेर्नुहोस्, नाममै प्लाज्मोलाइसिस भनेको प्लाज्मलाई लाइसिस गर्नु अथवा मार्नु भनेर भनेको छ। सो सेललाई यदि मार्ने हो भने भित्रतिरको लिभिङ कुराहरूलाई खुम्चाउन पर्ला कि फुलाउन पर्ला? मार्नको लागि खुम्चाउन पर्ने होला। सो प्लाज्मोलाइसिस भनेको केही पनि होइन रहेछ, यसले सेलको लिभिङ कुरालाई मार्ने प्रोसेस रहेछ, भनेको चाहिँ खुम्चाउने प्रोसेस रहेछ। अब सेलको भित्री कुराहरू कसरी खुम्चेला? पानी बाहिर गएको कारणले खुम्चिन्छ कि भित्र छिरेको कारणले खुम्चिन्छ? सेल कसरी खुम्चिन्छ? जहिले पनि पानी बाहिरतिर गएको कारणले भने बुझ्न पर्यो। अब पानी बाहिर कतिखेर जाला? हाइपोटोनिक सोलुसनमा राख्यो भने जान्छ कि बाहिर? सेलको पानी बाहिर हाइपोटोनिक सोलुसनमा राख्दा जान्छ कि हाइपोटोनिक?
हाइपरटोनिकमा। किनभने हाइपरटोनिक भन्ने शब्दले के भन्छ? धेरै नुन भन्छ। सेलभित्र नुन कति पर्सेन्ट? 0.9%। जब तपाईँले हाइपरटोनिक सोलुसनमा राख्नुहुन्छ, हाइपरटोनिक भनेको नुन धेरै भएको। सपोज अहिलेको लागि नुन कति पर्सेन्ट छ? 3%। सो तिमीलाई भन, यो कन्डिसनमा सेलको पानी बाहिरतिर जान्छ कि बाहिरको पानी भित्रतिर आउँछ? कन्सेप्ट जहिले पनि के हो रे? जता नुन त्यता पानी। नुन बढी कतातिर? बाहिर। सो पानी नुन खोज्दै खोज्दै बाहिरतिर जाने रहेछ। सबै पानी बाहिरतिर गयो कि गएन? गयो। बाहिरतिर गएपछि अब यो भित्रतिरको लिभिङ स्ट्रक्चर खुम्चियो कि खुम्चेन? खुम्चियो। खुम्चेर मर्न खोज्यो कि खोजेन? खोज्यो। त्यही मर्न खोज्ने टर्मलाई हामीले के भन्ने? प्लाज्मोलाइसिस भन्यो भने। सो प्लाज्मोलाइसिस भनेको केही पनि होइन रहेछ। जब तपाईँले कुनै पनि प्लान्ट सेललाई हाइपरटोनिक सोलुसनमा राख्नुहुन्छ, बाहिरतिर नुन बढ्ने रहेछ। जता नुन त्यता पानी भनेपछि सबै पानी बाहिरतिर जान खोज्ने रहेछ, सेल खुम्चिने रहेछ, सेल मर्न खोज्ने रहेछ। That term is known as plasmolysis. So plasmolysis is nothing but it is shrinkage of protoplast भनेको लिभिङ स्ट्रक्चरको श्रिङ्केज रहेछ ड्यु टु एक्जोअस्मोसिस भनेको पानी बाहिरतिर गएको कारणले रहेछ when it is placed in hypertonic solution भनेर बुझिन्छ। सो प्लाज्मोलाइसिस भनेको बुझियो। हाइपरटोनिक सोलुसनमा राखेर सेल खुम्चाउने, सेललाई मार्न खोज्ने प्रोसेसलाई हामीले के भन्ने रहेछ? प्लाज्मोलाइसिस भने भनिन्छ। ल, अब यहाँनिर हेर्नुहोस्, यो जुन प्लाज्मोलाइसिस छ, यो प्लाज्मोलाइसिस नै दुईटा टाइपको हुन्छ कि। एउटा टाइपको प्लाज्मोलाइसिसलाई हामीले भनिन्छ इन्सिपिएन्ट प्लाज्मोलाइसिस भनिन्छ भने next type of plasmolysis is known as full plasmolysis भनेर भनिन्छ। सर, यो इन्सिपिएन्ट प्लाज्मोलाइसिस र फुल प्लाज्मोलाइसिसमा फरक कुरा के छ भन्दा, इन्सिपिएन्ट भन्ने शब्दले के भन्छ? अलि अलि भनेर भन्छ कि। के भन्ने रहेछ बाबु नानी हो? अलिअलि। सो सेल अलिअलि मात्र खुम्च्या छ भने त्यस्तो टाइपको प्लाज्मोलाइसिसलाई हामीले के भन्ने? इन्सिपिएन्ट प्लाज्मोलाइसिस भनिन्छ भने सेल पुरै खुम्चियो, मजाले खुम्चियो भने that type of plasmolysis is known as full plasmolysis भनेर भन्ने रहेछ। के भन्ने रहेछ? फुल प्लाज्मोलाइसिस भनेर भनिन्छ। सो प्लाज्मोलाइसिस भनेको टर्म के रहेछ? सेल खुम्चाउने। अलिअलि खुम्चियो भने इन्सिपिएन्ट प्लाज्मोलाइसिस, पुरै खुम्चियो भने के भन्ने रहेछ? फुल प्लाज्मोलाइसिस भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यहाँनिर हेर, जस्तै एउटा क्वेसन सोध्छ, जब सेल सुक्छ नि, यसरी सेल सुक्यो, सेल सुक्ने क्रममा यो सेल वाल सुक्छ कि सुक्दैन? तिमी मलाई भन त, सेल वाल सुक्छ कि सुक्दैन होला? सेल सुक्छ नि, जब हाइपरटोनिक सोलुसनमा राख्नुहुन्छ सेल सुक्छ, पानी बाहिर गएको कारणले सेल सुक्छ। सेल सुक्ने क्रममा सेल वाल सुक्छ कि सुक्दैन? भन्दा सेल वाल कस्तो टाइपको लेयर हो? It is a rigid layer, बलियो लेयर हो यो। सुक्छ त? सुक्दैन नि त। सो यहाँनिर सुक्ने कुरा चाहिँ के रहेछ भन्दा भित्रतिरको यो जति पनि लिभिङ कुराहरू छ यिनीहरू मात्र सुक्ने रहेछ क्या, अरू केही पनि कुरा चाहिँ सुक्दैन रहेछ। सुक्ने भनेको चाहिँ यो भित्रतिरको लिभिङ कुरा रहेछ। सेलवाल सुक्ने कि नसुक्ने? नसुक्ने। अब अरू सबै कुरा सुक्यो, यसरी डल्लो पर्न गइरहेछ, सेलवाल सुक्या छैन भनेपछि अब यहाँनिर बिचमा ग्याप आयो कि आएन? यति ग्याप आयो कि आएन? आयो। सो क्वेसनले सोध्छ यो ग्याप चाहिँ कसले भर्छ भनेर क्वेसनले सोध्छ। So when a cell is undergone the plasmolysis, अथवा कुनै पनि सेल प्लाज्मोलाइसिसमा गयो भने the gap between the cell wall and protoplast is filled by भनेर क्वेसनले सोध्छ। के होला एन्सर भन्दा यहाँनिर जस्तै यहाँनिर जब सेल सुक्यो, सेल सुकेपछि ग्याप आयो, ग्याप आएपछि के हुन्छ भन्दा बाहिरतिर कस्तो टाइपको सोलुसन छ बाबु नानी? हाइपरटोनिक सोलुसन छ। भनेको हाइपरटोनिक भनेको नुन भएको सोलुसन, नुन निकै नै धेरै भएको सोलुसन हो भनेपछि पानी पनि छ। अब यहाँनिर ग्याप आइदिइसकेपछि के हुन्छ भन्दा अब यो नुन पानी जुन छ नि, धेरै नुन भएको जुन पानी छ, यो पानी अब भित्रतिर जान सक्ने कि नसक्ने भन्दा सक्ने, किनभने सेल वाल कस्तो टाइपको लेयर हो? It is a fully permeable. Cell wall जहिले पनि कस्तो रहेछ? फुल्ली पर्मिएबल। उसले कसैलाई नि रोक्दैन, धेरै नुन बस, थोरै नुन बस, थोरै पानी बस, धेरै पानी बस, कसैलाई पनि रोक्दैन। सो यहाँनिर के भनिँदो रहेछ भन्दा यो जुन बाहिरतिरको नुनिलो पानी अथवा हाइपरटोनिक सोलुसन छ, यो हाइपरटोनिक सोलुसन चाहिँ अब यो ग्यापबाट चाहिँ भित्रतिर आउन खोज्ने रहेछ, अथवा सेलवालबाट ग्याप देखेर चाहिँ भित्रतिर आउने रहेछ। सेलवालले पनि पास गर्न दिने रहेछ, किनकि cell wall is a fully permeable layer भन्ने बुझ्न पर्यो। सो यो ग्याप कसले भरिदिने रहेछ? Gap is filled by the hypertonic solution. So यो gap between the cell wall र प्रोटोप्लास्ट कसले फिल गर्छ भनेर क्वेसनले सोध्यो भने answer is always hypertonic solution. So पहिला ग्याप थिएन, कोही पनि बस्थेन।
तर जब ग्याप भयो, बाहिरतिरको हाइपोटोनिक सोलुसन भित्रतिर आउने रहेछ। किन आउने रहेछ भन्दा उसले सेलवाल पार गर्ने हो, सेलवाल फुल्ली पर्मिएबल, उसले सबै कुरा छिराइदिन्छ। सो सबै धेरै नुन पनि छिराइदिन्छ, पानी पनि छिराइदिन्छ। भन्नको मतलब कुन चाहिँ सोलुसन छिर्ने रहेछ? हाइपरटोनिक सोलुसन छिर्ने रहेछ। So this gap is filled by hypertonic solution, by hypertonic solution. So यो ग्याप चाहिँ कसले फिल गर्ने रहेछ? हाइपरटोनिक सोलुसनले फिल गर्ने रहेछ भनेर याद राख्नु, ठिक छ। ल, अब यहाँनिर हेर। सो कहिलेकाहीँ दुईटा टर्म आउँछ। एउटा term is known as deplasmolysis, next is known as plasmoptysis भन्छ कि। यो डिप्लाज्मोलाइसिस भनेको के भन्दा जस्तै सेल खुम्चियो, अब खुम्चेको सेललाई तपाईँले हाइपोटोनिक सोलुसनमा राख्नुभयो। कस्तो सोलुसन? हाइपोटोनिक भनेपछि नुन धेरै भयो कि कम भएको? कम भएको। भनेपछि सेलको भित्र 0.9%, बाहिरतिर चाहिँ नुनको अंश 0.2%। अब तिमीलाई भन, यो कन्डिसनमा पानी सेलको भित्र आउँछ कि बाहिर जान्छ? जता नुन त्यता पानी। भनेपछि हाइपोटोनिकमा राख्दा के हुने रहेछ? फेरि पानी भित्रतिर आउँछ। सो पानी भित्रतिर आएपछि अघि सुकेको सेल फुलिन्छ कि फुलिँदैन? फुलिन्छ। सो ठ्याक्कै प्लाज्मोलाइसिसको उल्टो भयो कि भएन? भयो। द्याट उल्टो गर्ने process is known as deplasmolysis भनेर भनिन्छ। सो कुनै पनि सुकेको सेललाई फुलाउने प्रोसेस, हाइपोटोनिक सोलुसनमा राखेर फुलाउने प्रोसेसलाई हामीले के भन्ने? डिप्लाज्मोलाइसिस भनिन्छ भने हाइपरटोनिक सोलुसनमा राखेर सुकाउने प्रोसेसलाई हामीले के भन्ने? प्लाज्मोलाइसिस भनेर भन्ने रहेछ। के भन्ने रहेछ? प्लाज्मोलाइसिस। सो अब के गर्नुभयो भन्दा जब डिप्लाज्मोलाइसिस हुँदै थियो, डिप्लाज्मोलाइसिस भनेको फुलाउनु। सो फुलाउँदा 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 सेल यति फुल्यो कि सेल नै फुट्यो भने अब त्यसलाई हामीले डिप्लाज्मोलाइसिस भनिन्छ कि भनिँदैन? भनिँदैन। सो धेरै फुलेर यदि सेल फुट्छ भने that is known as plasmoptysis भनेर भन्ने रहेछ। के भन्ने रहेछ? प्लाज्मोटाइसिस। सो फुलाउनुलाई डिप्लाज्मोलाइसिस भन्ने भने फुलाएर फुटाउनुलाई चाहिँ हामीले के भन्ने? प्लाज्मोप्टाइसिस भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? सो प्लाज्मोप्टाइसिस भने के रहेछ? फुलाएर फुटाउने। So plasmoptysis is nothing but it is bursting of cell when kept in hypertonic solution. Bursting of cell when kept in a hypertonic solution रहेछ भनेर याद गर्नु। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, अब यहाँनिर हेर। सो प्लाज्मोलाइसिसको फाइदा के भन्दा जस्तै तपाईँको मम्मीहरूले घरमा अचार राख्नुहुन्छ नि, यसै अचार राख्नुहुन्छ। सो अचार बनाउने बेलामा नुन धेरै राख्नुहुन्छ कि कम राख्नुहुन्छ? नुनिलो अचार बनाउनुहुन्छ। सो यो जुन अचारको डब्बा छ, यो अचारको डब्बामा नुनै नुन हुने रहेछ, एकदमै धेरै नुन हुन्छ। मम्मीले यो नुन किन राख्नु भएको भन्दा जस्तै केही गरेर के भइदियो अरे भन्दा अचारको डिब्बामा ब्याक्टेरिया आयो। अब ब्याक्टेरिया हुन हुने कि नहुने? अचारमा नहुने। ब्याक्टेरिया मार्न पर्यो कि परेन? पर्यो। सो यो जुन नुन छ, नुनले अब के गर्छ भन्दा जस्तै यहाँनिर एउटा ब्याक्टेरिया छिर्यो, ब्याक्टेरिया सेल हो, सेलको भित्र जहिले पनि नुन कति पर्सेन्ट? 0.9% एनएसिएल भने तपाईँको मम्मीले धेरै नुन हाल्नु भएको हो कि होइन? हो। बाहिरतिर नुन बढी छ कि धेरै छ? धेरै छ। सपोज यहाँनिर नुन लास्टै धेरै छ, 9% एनएसिएल छ अरे, मम्मीले लास्टै धेरै नुन हालिदिनु भयो आएन भने तिमीलाई भन, यो कन्डिसनमा ब्याक्टेरियाको भित्रको पानी बाहिरतिर जान्छ कि बाहिरको पानी भित्रतिर आउँछ? जता नुन त्यता पानी। सो पानी नुन कतातिर बढी? बाहिरतिर। सो ब्याक्टेरियाको सबै पानी अब बाहिरतिर जाने रहेछ, ब्याक्टेरिया सुक्ने रहेछ अनि ब्याक्टेरिया मर्ने रहेछ। सो मम्मीले अचारमा धेरै नुन हाल्नु अथवा नुनिलो अचार बनाउनु भनेको मम्मीले ब्याक्टेरिया मार्नको लागि गर्नुभएको रहेछ भनेपछि मम्मीले इन्डाइरेक्टली रूपमा कुन चाहिँ प्रोसेस गरिराख्नु भएको छ? प्लाज्मोलाइसिस गरिराख्नु भएको रहेछ। सो मम्मीलाई त खतरा आउने रहेछ, नआउने त तपाईँहरूलाई मात्र रहेछ प्लाज्मोलाइसिस। मम्मीले त के पनि गर्नुभएको छ भन्दाखेरिमा चाहिँ युटिलाइज पनि गरिराख्नु भएको छ। सो मम्मीले नुन हाल्नु भनेको चाहिँ बाहिरतिर नुन बढी हुने रहेछ, बाहिरतिर हाइपोटोनिक सोलुसन। सो जता नुन त्यता पानी, सबै पानी बाहिरतिर गयो, सेलको साइटोप्लाज्म सुक्यो, सुकेर यदि ब्याक्टेरिया मर्छ भने that process is known as plasmolysis. So bacteria बाँच्न सक्दैन रहेछ साल्टेड पिकलमा, के को कारणले रहेछ? प्लाज्मोलाइसिसको कारणले रहेछ भनेर याद गर्न पर्यो भने अर्को कारण चाहिँ के हुन्छ भन्दा जस्तै धेरै, जस्तै यहाँनिर मैले प्लान्ट, यसरी यहाँनिर प्लान्ट छ, प्लान्टमा तपाईँले विषादी एकदमै धेरै छरिदिनु भयो, एकदमै धेरै छरिदिनु भयो भने प्लान्ट बाँच्छ कि बाँच्दैन? बाँच्दैन नि। अलिअलि विषादी छाड्दा पो प्लान्ट बाँच्ने हो। विषादी नै विषादी हालिदिएको जुन ल्यान्ड हुन्छ त्यहाँनिर कहिले पनि प्लान्ट फल्दैन। किन फल्दैन भन्दा विषादी हाल्नु अथवा फर्टिलाइजर हाल्नु भनेको सल्युट हाल्नु कि सल्भेन्ट हाल्नु? सल्युट हाल्नु। अब यहाँनिर प्लान्ट छ, प्लान्टको भित्रतिर पनि सल्युट छ, तर बाहिरतिर सल्युट निकै नै धेरै हालेको कारणले बाहिरतिर सल्युट बढ्न गयो कि गएन? गयो। सल्युट भनेकै नुन हो कि होइन? हो। सो प्लान्टको भित्र धेरै नुन कि बाहिर विषादीतिर धेरै नुन? बाहिरतिर। अनि कन्सेप्ट के हो? जता नुन त्यता पानी भनेपछि सबै प्लान्टको पानी अब बाहिरतिर गइदिने रहेछ अनि प्लान्ट ओइलाएर मर्ने रहेछ। सो विषादी भएको ठाउँमा नफल्नुको कारण पनि के नै रहेछ? प्लाज्मोलाइसिस नै रहेछ भनेर याद गर्नु पर्यो। अब अर्को काम के हुन्छ भन्दा प्लाज्मोलाइसिसको, जस्तै तपाईँलाई एउटा ग्राउन्ड छ, त्यो ग्राउन्डमा घाँसै घाँस आयो। अब यो घाँस मार्न पर्यो भने के गर्नु पर्यो भन्दा त्यो घाँसको वरिपरि नुन छर्किदिने। सो नुन छर्केपछि प्लान्टभन्दा बाहिरतिर नुन बढी भयो कि भएन? भयो। कन्सेप्ट के हो रे? जता नुन त्यता पानी भनेपछि सबै प्लान्टको पानी अब नुन खोज्दै बाहिरतिर निस्किने रहेछ, प्लान्टभित्र पानी कम हुने रहेछ, त्यही पानी कम भएको कारणले अब प्लान्ट मर्ने रहेछ भनेर बुझ्न पर्यो। सो प्लाज्मोलाइसिसको सिग्निफिकेन्स चाहिँ धेरै हुने रहेछ भनेर बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यो जुन प्लाज्मोलाइसिस छ, प्लाज्मोलाइसिसले दुईटा कुरामा हेल्प गर्छ कि प्लाज्मोलाइसिसले चाहिँ लिभिङ र डेड नेचर अफ सेल छुट्याउनलाई हेल्प गर्छ भने अर्को कुरा भनेको plasmolysis helps to indicate osmotic pressure of cell भन्ने भनिन्छ। सो यो दुईटा कुरा चाहिँ याद गर्नुपर्छ। सो प्लाज्मोलाइसिसको सिग्निफिकेन्स तपाईँले थाहा पाउनुभयो। सर प्लाज्मोलाइसिस केमा काम लाग्छ भन्दा प्लाज्मोलाइसिस भन्ने कुरा लिभिङ र डेड नेचर अफ सेल पत्ता लगाउनको लागि हेल्प गर्ने रहेछ भने अर्को कुरा भनेको के को लागि? अस्मोटिक प्रेसर अफ सेल थाहा पाउनको लागि काम गर्ने रहेछ भन्ने बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यति कुरा बुझेपछि अब हामी जान्छौँ next important heading that is known as imbibition भनेर भनिन्छ। सर यो इम्बाइबिसन भनेको के हो भन्दा जस्तै मैले के गरेँ भन्दा एउटा काठको टुक्रा लिएँ बाबु नानी, यसरी मैले एउटा काठको टुक्रा लिएँ, एउटा काठको टुक्रा लिएँ। यो जुन काठको टुक्रा छ, यो काठको टुक्रालाई मैले पानीमा हालिदिएँ। सर बौला हो तपाईँ भन्नु होला, अब हाल्दै त मैले के गरौँ, मसँग काठै काठ छ, नेपाल सरकारको जति पनि काठ छ त्यो मेरै हो। यसरी मैले काठलाई, ठुलो काठको मुढालाई मैले पानीमा हाल्दिएँ। अब तिमीलाई भन, यो काठ फुलिन्छ कि फुलिँदैन? पानीमा हाल्यो काठ फुलिन्छ कि फुलिँदैन? अवश्य नै फुलिन्छ। सो यो फुलिनु भनेको चाहिँ के हो भन्दा काठभित्र चाहिँ पानी छिर्नु हो कि। सो पानी छिर्ने क्रममा तिमीलाई भन, जस्तै यहाँनिर यसरी पानीको मलिक्युल छ, सो पानीको मलिक्युल भित्रतिर छिर्ने क्रममा डाइरेक्टली भित्र छिर्छ कि पहिला गएर काठको सतहमा टाँसिने अनि बल्ल एकछिनपछि छिर्ने हुन्छ? कस्तो होला? डाइरेक्टली भित्र वातुत्तै पानी छिर्छ कि पहिला गएर सतहमा टाँसिने, टाँसेपछि भित्रतिर छिर्ने हुन्छ होला? पहिला बाहिर सतहमा गएर टाँसिन्छ। सो यो बाहिरतिर जुन सतहमा गएर टाँसिने फेनोमेना छ, this phenomena is known as adsorption भनेर भनिन्छ। सो याद गर्नु होला, एडजर्प्सन भनेको एब्जर्प्सन होइन। सो एडजर्प्सनमा डी आउँदैछ। सो पानीको मलिक्युलहरू कुनै पनि सर्फेसमा गएर टाँसिनु अथवा बाहिरी सतहमा गएर टाँसिने प्रोसेसलाई हामीले के भनिन्छ? एडजर्प्सन भनिन्छ। भने सर एब्जर्प्सन भनेको चाहिँ के भन्नुहुन्छ भन्दा, सर एब्जर्प्सन भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने यदि पानीको मलिक्युल सतहमा होइन सतहबाट पनि भित्र छिर्छ भने बल्ल त्यो प्रोसेसलाई हामीले के भन्ने रहेछ? एब्जर्प्सन भनेर भनिन्छ। सो एब्जर्प्सन र एडजर्प्सनमा फरक हुने रहेछ। यदि पानीको मलिक्युल बाहिरतिर टाँसिन्छ भने त्यसलाई के भन्ने? एडजर्प्सन। भित्रै छिर्छ भने हामीले त्यसलाई के भन्ने रहेछ? एब्जर्प्सन भनेर भनिन्छ। सो यो जुन पानीको मलिक्युल बाहिरतिर टाँसिने अथवा एडजर्प्सन हुने जुन फेनोमेना छ, this phenomena is known as imbibition भनेर भनिन्छ कि यही फेनोमेनालाई चाहिँ हामीले के भन्ने रहेछ? इम्बाइबिसन भनेर भनिन्छ। सो इम्बाइबिसन भने के रहेछ बाबु नानी? पानीको मलिक्युल बाहिरी सतहमा गएर जुन टाँसिने प्रोसेस छ, त्यही टाँसिने प्रोसेसलाई चाहिँ हामीले के भन्ने? इम्बाइबिसन भनेर भन्ने। सो पानीको मलिक्युल काठमा गएर टाँसिन पर्यो कि परेन? पर्यो। सो पानीको मलिक्युल काठमा टाँसिनको लागि के पनि हुन पर्यो भन्दा यो जुन काठ छ नि, काठ पनि पानी मन पराउने टाइपको हुन पर्यो कि काठले पनि पानी तान्ने टाइपको हुन पर्यो। सो इम्बाइबिसन हुनको लागि अथवा एडजर्प्सन हुनको लागि पानी भएर मात्र पुग्दैन रहेछ, जुन कुरा राखिएको छ त्यसले पनि पानी मन पराउन पर्ने रहेछ अथवा पानी तान्न पर्ने रहेछ। सो पानी मन पराउने अथवा पानी तान्ने टाइपको सब्सटेन्सलाई हामीले के भन्ने? हाइड्रोफिलिक कोलोइड भनेर भन्ने रहेछ। के भन्ने रहेछ बाबु नानी हो? Hydrophilic colloid. So imbibition हुनको लागि पानी टाँसेर मात्र हुँदैन रहेछ, पानी टसाउने अथवा पानी मन पराउने कुरा पनि चाहिने रहेछ। द्याट पानी मन पराउने कुरा is known as hydrophilic colloid. So imbibition is nothing but it is adsorption of water रहेछ। वाटर अथवा कुनै पनि लिक्विडको एड्जर्प्सन हुन पर्यो।
पानी भएर मात्र पुग्दैन रहेछ, अर्को कुरा पानी मन पराउने अथवा पानी तान्ने कुरा पनि चाहिने रहेछ। That is known as hydrophilic colloid रहेछ। So it is absorption of water अथवा any liquid by the hydrophilic colloid without forming solution is known as imbibition भन्ने भनिन्छ। त्यसैलाई चाहिँ हामीले के भन्ने रहेछ? इम्बाइबिसन भन्ने भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यहाँनिर हेरौँ, यो जुन इम्बाइबिसन छ, यो इम्बाइबिसनमा के हुन्छ भन्दा जस्तै यहाँनिर हाइड्रोफिलिक कोलोइड छ। हाइड्रोफिलिक कोलोइड भनेको पानी मन पराउने कुरा हो। हाइड्रोफिलिक कोलोइड भनेको पानी तान्ने कुरा हो भने यहाँनिर पानी भयो, यो चाहिँ तानिने कुरा हो। यस्तो कुरा जसले पानी तान्छ, पानी आफूतिर तान्छ, जस्तै यहाँनिर काठले पानी ताने हो कि होइन? हो। सो पानी तान्ने जुन कुरा छ, this is known as imbibant भनेर भन्छ। सो इम्बाइबेन्टमा टी आछ लास्टमा। सो टी भनेको तान्दैछ। सो तान्ने कुरालाई चाहिँ हामीले इम्बाइबेन्ट भन्ने। भने तानिने कुरा जुन छ, जस्तै यहाँनिर पानी तान्ने गएर सतहमा बस्या हो कि होइन? हो। सो तानिने कुरालाई चाहिँ हामीले इम्बाइबेट भनेर भन्छ। सो इम्बाइबिसनमा दुईटा कुरा हुने रहेछ, एउटा तान्ने कुरा हुने रहेछ, तान्ने कुरालाई हामीले के भन्ने? इम्बाइबेन्ट भन्ने। तानिने कुरालाई चाहिँ हामीले के भन्ने रहेछ? इम्बाइबेट भनेर भन्ने रहेछ। के भन्ने रहेछ? इम्बाइबेट भनिन्छ। ल ठिकै छ। हाइड्रोफिलिक कोलोइडको काम भनेको तान्ने हो भने बाहिरतिर पानीको काम भनेको तानिने। सो तिमी मलाई भन, जब तिमीले एउटा काठ, सपोज अहिलेको लागि हाइड्रोफिलिक कोलोइड भनेकै काठ हो, किनभने उसले पानी तान्छ। जस्तै काठलाई तपाईँले पानीमा लर हालिदिनु भयो भने डाइरेक्टली पानी आउने हो कि टाढाको पानी चाहिँ गएर बिस्तारै गएर सतहमा गएर जोडिने हो? टाढाको पानी गएर सतहमा गएर जोडिने रहेछ। सो यहाँनिर पानी जब सतहमा जान्छ, यहाँनिर दुईटा जोन हुन्छ, एउटा टाढाको जोन, यसरी एउटा टाढाको जोन जहाँनिर पानीको मलिक्युलहरू निकै नै धेरै छ। अब त्यो पछि के हुन्छ भन्दा पानी बिस्तारै गरेर चाहिँ यो हाइड्रोफिलिक कोलोइडको वरिपरि गएर जोडिने रहेछ। सो तिमी मलाई भन, पानी धेरै इनिसियल्ली ए भन्ने जोन अथवा बाहिरी जोनमा धेरै हुन्छ कि बी भन्ने जोनमा धेरै हुन्छ? इनिसियल्ली भर्खरै काठ राखेको छ भने काठको वरिपरि पानी हुन्छ कि काठको वरिपरि भन्दा अलिकति टाढातिर पानी हुन्छ? टाढा टाढातिर पानी हुन्छ। त्यही टाढाको पानी त वरिपरि गएर टाँसिन खोज्ने होला नि त। सो यहाँनिर के हुन्छ भन्दा ए भन्ने जुन छ, त्यो ए भन्ने जुनमा पानी निकै नै धेरै छ भनेको there is high concentration of water हुने रहेछ। भने बी भन्ने जोन अथवा काठकै वरिपरि के हुने रहेछ? लो कन्सन्ट्रेसन अफ वाटर हुने रहेछ। सो जहिले पनि पानी मुभ गर्दा हाईदेखि लोतिर जान खोज्छ कि लोदेखि हाईतिर जान खोज्छ? हाईदेखि लोतिर जान खोज्ने रहेछ। सो पानी सतहमा आड्डिनको लागि के हुने रहेछ भन्दा हाई कन्सन्ट्रेसनदेखि कतातिर जाने रहेछ? लो कन्सन्ट्रेसनतिर जाने रहेछ। सो यदि पानीको मलिकुल अथवा कुनै पनि मलिकुल हाईदेखि लोतिर जान्छ भने that phenomena is known as diffusion. So पानी सतहमा टाँसिनको लागि पहिला हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनतिर जाँदैछ। सो सतहमा टाँसिन अथवा इम्बाइबिसन हुनको लागि पहिलो फेनोमेना के हुन पर्ने रहेछ? पानीको डिफ्युजन हुन पर्ने रहेछ। के हुन पर्ने रहेछ? डिफ्युजन हुन पर्ने रहेछ। सो पानी अब डिफ्युज भएर मात्र हुँदैन, हाईदेखि लोतिर गएर मात्र हुँदैन, यो जुन गएको पानी छ यो पानी के पनि हुनपर्छ भन्दा सतहमा गएर अडिन पनि पर्छ कि यसरी गएर टाँसिन पनि पर्यो नि त। सो यो जुन टाँसिने फेनोमेना छ, this टाँसिने phenomena is known as capillary action भनेर भनिन्छ कि। यसलाई चाहिँ हामीले के भन्ने रहेछ? Capillary action. So जब इम्बाइबिसन हुन्छ अथवा एड्जर्प्सन हुन्छ, दुईटा फेनोमेना हुने रहेछ। हाईदेखि लोतिर पानी जान पर्यो, हाईदेखि लोतिर पानी जाने प्रोसेसलाई हामीले के भन्ने? डिफ्युजन भन्ने। भने पानी गएर टाँसिने अथवा अडिने प्रोसेसलाई हामीले के भन्ने? क्यापिलरी एक्सन भनेर भन्ने। सो इम्बाइबिसनमा जहिले पनि दुईटा कुरा हुने रहेछ, एउटा भनेको डिफ्युजन हुने रहेछ, अर्को कुरा के हुने रहेछ? क्यापिलरी एक्सन हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल ठिकै छ। पानीको मलिकुल गएर अब यहाँनिर जोड्ने, यसरी टाँसियो। सो हाइड्रोफिलिक कोलोइडमा एड्जर्प्सन हुनु अथवा टाँसिनु भनेको उसले पानीको मलिकुलले हाइड्रोफिलिक कोलोइडसँग बोन्ड बनायो कि बनाएन? बनायो। बोन्ड बनाउँदा इनर्जी निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। सो जब पानी टाँसिन्छ, पानी टाँसिँदा इनर्जी निस्किने रहेछ। यो इनर्जी के को फर्ममा निस्किन्छ भन्दा हिटको फर्ममा निस्किन्छ। के को फर्ममा निस्किने रहेछ? हिटको फर्ममा निस्किने रहेछ। सो पानी टाँसिँदा हिट आउने रहेछ। सो हिट आउने टाइपको रियाक्सनलाई के भन्ने? एक्जोथर्मिक रियाक्सन भनेर भन्ने। सो यो जुन इम्बाइबिसन भन्ने कुरा छ, यो पानी टाँसिने प्रोसेस हो। पानी टाँसिँदा हिट आउने रहेछ। So this imbibition is the exothermic process भनेर भनिन्छ। के भन्ने रहेछ बाबु नानी हो? एक्जोथर्मिक प्रोसेस भनेर भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल अब यहाँनिर हेर। सो पानी यहाँनिर यसरी के भयो भन्दा टाँसियो, बाहिरी सतहमा गएर टाँसियो। टाँसिने प्रोसेसलाई के भन्ने? इम्बाइबिसन अथवा एड्जर्प्सन। सो पानी यसरी सतहमा टाँसिएपछि अघि पो हाइड्रोफिलिक कोलोइडको भोल्युम यति यति थियो त, अब पानी टाँसेपछि त भोल्युम यति यति भयो कि भएन? भयो। भनेपछि यसले भोल्युम बढायो कि बढाएन? बढायो। सो इम्बाइबिसनले के गर्ने रहेछ भन्दा एउटा भनेको भोल्युम बढाउने रहेछ भने यो पानी अब भित्रतिर छिर्न खोज्छ कि खोज्दैन? खोज्छ। छिर्नको लागि अब उसले प्रेसर लाउँछ कि लाउँदैन? लाउँछ। सो उसले प्रेसर पनि बढायो कि बढाएन? बढायो। सो जब इम्बाइबिसन हुन्छ, भोल्युम पनि बढ्ने रहेछ, प्रेसर पनि बढ्ने रहेछ भने बुझ्न पर्यो। यो जुन इम्बाइबिसनमा बढेको जुन यो प्रेसर छ, this pressure is known as imbibition pressure भने भनिन्छ। सो इम्बाइबिसन हुँदा जहिले पनि के रहेछ भन्दा इम्बाइबिसन भनेको एड्जर्प्सन रहेछ, सतहमा टाँसिने प्रोसेस रहेछ। सो पानी सतहमा टाँसिनको लागि हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनतिर जाँदैछ। जब हाईदेखि लोतिर जान्छ, that term is known as diffusion। गएर टाँसिन पनि पर्ने रहेछ, अडिन पर्ने रहेछ। त्यो अडिने प्रोसेसलाई हामीले जहिले पनि के भन्ने? Capillary action. So इम्बाइबिसनमा जहिले पनि दुईटा कुरा के के हुने रहेछ? डिफ्युजन एन्ड क्यापिलरी एक्सन हुने रहेछ। पानी टाँसेपछि बोन्ड बन्छ, बोन्ड बनेपछि एक्जोथर्मिक रिएक्सन हुने रहेछ। सो इम्बाइबिसन भन्ने कुरा जहिले पनि कस्तो प्रोसेस? एक्जोथर्मिक प्रोसेस रहेछ भने टाँसेपछि भोल्युम पनि बढ्ने रहेछ, पानी छिर्न खोजेको कारणले प्रेसर पनि बढ्ने रहेछ। त्यही इम्बाइबिसनमा बनेको प्रेसरलाई हामीले के भन्ने? इम्बाइबिसन प्रेसर भन्ने भनिन्छ। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो इम्बाइबिसन प्रेसर भनेको के रहेछ बाबु नानी हो? पानी भित्रतिर जानको लागि जुन प्रेसर लगाइरहेछ भनेको एब्जर्प्सन हुनको लागि, एड्जर्प्सन होइन है, एड्जर्प्सन भनेको टाँसिने, भित्रतिर छिर्नको लागि जुन प्रेसर लाग्छ त्यसलाई के भन्ने? Imbibition pressure. So imbibition pressure भनेको के भन्दा भित्र छिराउने प्रेसर रहेछ। अब तिमी मलाई भन, भित्र छिराउने प्रेसर अथवा पानी भित्र छिराउने प्रेसर इम्बाइबिसन प्रेसर भनेपछि इम्बाइबिसन प्रेसर भनेको मित्र जस्तो रहेछ, पानी भित्र छिराउने मित्र जस्तो रहेछ भने पानी निकाल्ने शत्रु कुन हो भनेको थिएँ मैले? Turgor pressure. So पानी छिराउने मित्र इम्बाइबिसन प्रेसर, पानी फाल्ने शत्रु टर्गर प्रेसर। यदि मित्र माइनस शत्रु गर्नुहुन्छ भने के निस्किन्छ? Net water absorbing capacity, that is known as DPD। So डिपिडीलाई हामीले इम्बाइबिसन प्रेसरको टर्म्समा पनि लेख्न मिल्ने रहेछ। So DPD is nothing but it is Mitra minus शत्रु, that is imbibition pressure minus turgor pressure पनि रहेछ भनेर बुझ्न पर्यो। सो मित्र भनेको इम्बाइबिसन प्रेसर, शत्रु भनेको टर्गर प्रेसर। सो मित्र माइनस शत्रु गर्नुहुन्छ भने जहिले पनि के आउँछ? DPD। So DPD is nothing but it is imbibition pressure minus turgor pressure रहेछ भनेर बुझ्न पर्यो। ठिक छ, यहाँसम्म नबुझेको कुरा केही छ? सो यो जुन इम्बाइबिसन छ, यो इम्बाइबिसनको अर्डर भनेको कसले पानी तान्छ, धेरै पानी कसले तान्छ भनेर हेर्नुहुन्छ भने सबैभन्दा धेरै पानी तान्ने कुरा is अगार अगार, एकदमै धेरै तान्न सक्ने रहेछ, इम्बाइबिसन गर्न सक्ने रहेछ भने त्यो पछि is pectin, pectin पछि is protein, protein पछि is starch, starch पछि is cellulose. So highest water absorbing capacity अथवा हाइएस्ट इम्बाइबेन्ट कुन रहेछ? अगार अगार रहेछ भने लोएस्ट इम्बाइबिसन देखाउने चाहिँ कसले रहेछ? सेलुलोजले रहेछ भने प्रोटिनले चाहिँ ठिक ठिकै देखाउने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ। अनि मैले अगाडिपट्टि नै पढाएको छु, अगार अगार भनेको के हो भनेर मैले बायोडाइभर्सिटी पढाउँदा पढाएको छु। अगार अगार भन्ने कुरा कल्चर मिडियामा युज गर्ने कुरा हो भनेको छु। And this is obtained from red algae। कुन कुन रेड एल्गी भन्दा जीबाट नाम आउने red algae, that is known as Gracilaria, Gelidium and Gigartina भनेर भनेको छु है। सो जहिले पनि पानी तान्ने क्षमता अगार अगारसँग बढी भने लिस्ट क्षमता कोसँग हुने रहेछ? सेलुलोजसँग हुने रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ। ल, अब यो इम्बाइबिसनको सिग्निफिकेन्स चाहिँ के त, यसले के काम गर्छ भन्दा यसले हामीले गने चुनेको एक दुईवटा काम गर्छ। जस्तै तपाईँले के गर्नुभयो अरे भन्दा एउटा सिड लिनुभयो। सिड भन्ने बित्तिकै सिड भन्नको लागि के चाहिन्छ भनेको थियो बाबु नानी? भित्रतिर बच्चा, बच्चाको बाहिर कभरिङ। यदि बच्चाको बाहिर कभरिङ छ भने उसलाई हामीले बच्चा भनेर भन्न पाइँदैन, उसैलाई हामीले के भन्ने भनेको थिएँ? सिड भनेर भन्ने भन्थे। सो सिडमा चाहिँ जहिले नि कभरिङ चाहिने रहेछ कि। सो सिडको जुन कभरिङ हुन्छ, that is known as seed coat भनेर भनिन्छ। के भन्ने रहेछ? सिड कोट भनिन्छ। अब यहाँनिर हेर्नुहोस्, सिडको भित्र जहिले पनि के हुन्छ भन्दा धेरै जसो सिडमा चाहिँ प्रोटिन हुन्छ। सिडको भित्रतिर, सिड कोटको भित्रतिर धेरै जसो प्रोटिन हुने रहेछ। सो तिमीलाई भन, प्रोटिनले पनि पानी तान्ने क्षमता अथवा इम्बाइबिसन देखाउन सक्छ कि सक्दैन? सक्छ। सो अब यो सिड भएको जुन यो सिड छ, सिडलाई तपाईँले पानीमा राखिदिनु भयो। यसरी पानीमा राख्दैपछि त भित्रतिरको प्रोटिनले पानी तान्न खोज्छ कि खोज्दैन? खोज्छ, किनकि पानीमा पनि इम्बाइबिसन, प्रोटिनमा पनि इम्बाइबिसनको क्षमता छ। सो अब उसले के गर्छ भन्दा यो सिड कोट भयो, भित्रतिर चाहिँ प्रोटिन छ भनेपछि यो प्रोटिनले अब पानी तान्न खोज्ने रहेछ, यसरी पानी तान्न खोज्छ। सो पानी तान्ने क्रममा के हुन्छ, पहिला पानी गएर बाहिरी सतहमा बस्दैछ।
सो जब सतहमा बस्छ, अब उसले प्रेसर र भोल्युम दुइटै बढाउने भनेको हो कि होइन? हो। सो भोल्युम बढायो भने अब यो सिड बाहिरतिर फुट्छ कि फुट्दैन? सिड कोट फुट्छ कि फुट्दैन? फुट्छ। सो पानीमा हाल्दाखेरिमा सिड ब्रस्ट हुनु अथवा सिड कोट ब्रस्ट हुनुको कारण के रहेछ? इम्बाइबिसन रहेछ। सो भित्रतिर प्रोटिन हुने रहेछ, बाहिरको जति पनि वाटरको मलिक्युल छ, सपोज यो वाटरको मलिक्युल बाहिरतिर थियो, यसरी बाहिरतिर थियो, यसरी बाहिरतिर थियो भने अब के भइदियो भन्दा यो जुन बाहिरतिरको वाटरको मलिक्युल थियो यो प्रोटिनले तानेको कारणले भित्रतिर आयो। सो अब भित्रतिर पानी नै पानी जम्मा भयो भनेपछि यसरी जब पानी नै पानी जम्मा हुन्छ, पानी जम्मा भयो भनेपछि अब पानीले भोल्युम बढायो कि बढाएन? बढायो। सो भित्रैबाट भोल्युम बढेपछि अब सिड कोट फुट्छ कि फुट्दैन? फुट्छ। सो कुनै पनि सिडलाई तपाईँले वाटरमा राख्दा सिड कोट फुट्ने फेनोमेना चाहिँ के को कारणले रहेछ? इम्बाइबिसनको कारणले रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ? ल, सो अर्को इम्बाइबिसनले के हुन्छ भन्दा जस्तै याद गर्नुभयो होला, झमझम पानी परेको मौसम अथवा जुन रेनी सिजन हुन्छ, रेनी सिजनमा ढोका कराउँछन्, क्या क्या गरेर कराउँछ तपाईँको ढोका भने गर्मी समयमा खासै कराउँदैन। किन रेनी सिजनमा कराउँछ भन्दा यो यसरी ढोका छ, बाहिर वरिपरि पानी नै पानी परेको छ भनेपछि एयरमा पनि वाटर भ्यापर छ कि छैन? छ। सो यो वाटर गएर काठले तान्छ कि तान्दैन? तान्छ, किनकि काठमा पानी तान्ने क्षमता हुन्छ। सो काठको मलिक्युल वरिपरि वरिपरि अब पानीको मलिक्युल भयो भन्नको मतलब पानी टाँसिनु भन्ने this phenomena is known as imbibition। यसको कारणले अब भोल्युम बढ्यो कि बढेन? बढ्यो। अब काठै ठुलो भयो, अघि पो काठ सानो थियो त, अब काठै ठुलो भयो, वरिपरि पानी तालेपछि काठ ठुलो भएपछि काठ कराउँदैन त, नमिलेर कराउँछ। सो वुडन डोर कराउनुको कारण, रेनी सिजनमा सोइल भएर कराउनुको कारण चाहिँ खासमा के रहेछ? इम्बाइबिसन रहेछ भनेर याद गर्नु पर्यो। भने अर्को इम्बाइबिसनको युज चाहिँ कसले गर्थ्यो भन्दा बुढापाकाले गर्थे कि। जस्तै पहिला पहिला यत्रा ठुला ठुला ढुङ्गा फुटाउनको लागि जेसिबी र डोजर हुन्थ्यो, बालेनको डोजर जस्तो डोजर हुन्थ्यो। यत्रो ढुङ्गा फुटाउनु पर्यो भने बालेनको डोजर जस्तो हुन्थ्यो परापूर्वकालमा पहिला पहिला। अब ती पुराना मान्छेले कसरी फुटाउँथे भन्दा उनीहरूले काठ लिन्थे, पहिला त्यो ढुङ्गामा सानो दरार बनाउँथे, सानो एउटा कट बनाउँथे, यसरी सानो कट बनाउँथे। अब त्यो कटमा के गरिदिन्थे भन्दा पानीमा एउटा काठ चाहिँ मिलाएर चाहिँ त्यहाँनिर त्यो कटमा लाएर ट्याक्क लगाएर राखिदिन्थे। सो पानी भएको काठमा अब पानीको मलिकुल टाँसिन्छ कि टाँसिँदैन? टाँसिन्छ। सो टाँसिएपछि भोल्युम बढ्यो कि बढेन? बढ्यो, किनकि इम्बाइबिसनले जहिले नि भोल्युम बढाउँछ। अब भोल्युम बढेपछि यसले बाहिर बाहिर यसरी प्रेसर लगायो कि लगायो? लगायो। सो त्यही प्रेसरको कारणले चाहिँ काठ चाहिँ यसरी चिरेर दुई टुक्रा हुने रहेछ कि। सो पुरानो पुरानो मान्छेले काठ फुटाउनको लागि पनि के नै युज गर्ने रहेछ? इम्बाइबिसन नै युज गर्ने रहेछन् भनेर याद गर्नु पर्यो। सो इम्बाइबिसन भनेको केही पनि होइन रहेछ, पानीको मलिक्युल बाहिरी सतहमा गएर टाँसिने, टाँसेर प्रेसर र भोल्युम दुइटै बनाउने जुन बढाउने जुन प्रोसेस छ, that pressure is known as, process is known as imbibition रहेछ भनेर याद गर्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यसको एन्सर दिनुहोस् त। ल, के होला answer? Seed swell when placed in water due to भनेको छ। Option number A imbibition, option number B absorption। Absorption त हुँदै होइन। Next is adsorption। अब एड्जर्प्सन र इम्बाइबिसन सँगसँगै आयो भने छान्ने कि भन्दा जहिले पनि इम्बाइबिसन छान्ने, किनभने एड्जर्प्सन भनेको त बाहिरी सतहमा टाँसिने मात्र भन्छ, तर इम्बाइबिसनले त्यो मात्र भन्छ त भन्दैन। इम्बाइबिसनले दुईटा कुरा भन्छ, टाँसिने पनि भन्छ, अर्को डिफ्युजन पनि भन्ने भन्छ। सो बाहिरबाट भित्र पनि आउनु भनेको बाहिर वरिपरि आउनु अनि यहाँनिर टाँसिनु भनेर दुईटा कुरा भन्ने रहेछ इम्बाइबिसन। भने एड्जर्प्सनले त के भन्छ? टाँसिनु मात्र भन्छ। यो दुईटामा राम्रो टर्म चाहिँ कुन रहेछ त खासमा? इम्बाइबिसन रहेछ, किनभने उसले जानु र टाँसिनु दुइटै कुरा भन्छ भने एड्जर्प्सनले टाँसिनु मात्र भन्छ। सो यो दुइटामा राम्रो कुरा भनेको इम्बाइबिसन भएको कारणले अप्सनमा दुइटै राइट भए तापनि बेस्ट अप्सन छान्न पर्दा जहिले पनि के नै छान्ने? इम्बाइबिसन छान्ने भनेर बुझ्न पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? ल, सो यति बुझेपछि अब हामी जान्छौँ next heading, that is known as absorption of water. So absorption भन्ने शब्दले के भन्छ अरे बाबु नानी हो? पानी भित्रैतिर पस्ने प्रोसेसलाई एब्जर्प्सन भन्ने। भने टाँसिने प्रोसेसलाई हामीले के भनेको थियौँ? एड्जर्प्सन भनेर भनेको थियौँ। के भनेको थियौँ? एड्जर्प्सन भनेको थियौँ। सो पानीभित्र त पस्ने हो, कहाँनिर भित्रतिर पस्ने हो भन्दा माटोको पानी, जस्तै मैले यहाँनिर माटो छ, यहाँनिर जरा छ, माटोको पानी भित्रै भनेको जाइलमसम्म जुन पुग्ने प्रोसेस छ त्यही प्रोसेसलाई चाहिँ हामीले के भन्ने रहेछ? एब्जर्प्सन अफ वाटर भन्ने भनिन्छ। So absorption of water is nothing but it is movement of water from soil to xylem of root. भित्रै पानी छिर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्ने? एब्जर्प्सन अफ वाटर भनेर भनिन्छ कि। सो यहाँनिर जब एब्जर्प्सन हुन्छ, एब्जर्प्सन हुँदा के हुन्छ भन्दा जस्तै यहाँनिर हेर्नुहोस्, जस्तै यो मैले के बनाएको छु भन्दा this is the TS of root, रुटको TS हो। सो रुटको टिएस हेर्नुहुन्छ भने सबैभन्दा बाहिरतिर एपिडर्मिस अथवा एपिब्लेमा हुन्छ, त्यो पछि लुजली एरेन्ज प्यारेन्काइमल सेलको के हुन्छ? कर्टेक्स, त्यो पछि के हुन्छ? इन्डोडर्मिस हुन्छ, त्यो पछि यहाँनिर फ्लोएम, त्यो पछि के आउने रहेछ भन्दा जाइलम आउने रहेछ। सो तिमीलाई भन, पानी जाइलम भनेको भित्री जाइलममा बढी हुन्छ कि बाहिर माटोतिर बढी हुन्छ? माटोतिर बढी हुन्छ नि, माटो त खाने हो सबै कुरा। सो माटोमा जहिले पनि हाई वाटर कन्सन्ट्रेसन, यतातिर लो वाटर कन्सन्ट्रेसन। सो पानी जहिले पनि हाईदेखि कतातिर जान खोज्ने रहेछ? लोतिर जान खोज्ने रहेछ। सो यदि पानी हाईदेखि लोतिर जान्छ भने that process is known as, हाईदेखि लोतिर जानु is known as diffusion. So job absorption of water अथवा पानी भित्र छिर्छ त्यो प्रोसेसमा एउटा कुरा के हुने रहेछ? डिफ्युजन हुने रहेछ भनेर याद गर्नु पर्यो, एउटा डिफ्युजन हुने रहेछ। सो यहाँनिर हेर्नु, यो मैले जुन देखाएको सेलहरू छ these are loosely arrange cell भनेको के को सेल हो? These are cells of cortex. अब कर्टेक्स भन्दा बाहिरतिर पानी धेरै छ कि कम छ? धेरै छ। Here is high water concentration भने भित्रतिर चाहिँ के छ? Low water concentration. So यो जुन पानी छ यो पानी आउने क्रममा भनेको यहाँ हाईदेखि लोतिर जाने क्रममा के के हुन्छ हेर मै। सो पानी डाइरेक्टली भित्र जाने हो कि पहिला सतहमा आएर टाँसिन्छ? भित्र डाइरेक्टली छिर्छ कि पहिला पानी सतहमा आएर टाँसिन्छ? सतहमा आएर टाँसिन्छ। पानी सतहमा आएर टाँसिने प्रोसेसलाई के भन्ने? इम्बाइबिसन। सो फर्स्ट प्रोसेस के हुन पर्ने रहेछ? इम्बाइबिसन हुन पर्ने रहेछ। अब पानी भित्रतिर जान पर्यो कि परेन? पर्यो। सो भित्रतिर पानी जाने क्रममा के हुन्छ भन्दा नि यो पानी भित्रतिर जाने क्रममा दुई तरिकाले जान सक्छ। एउटा सेलहरूको बिचबाट पनि जान सक्छ भनेको इन्टरसेलुलर स्पेसबाट पनि जान सक्छ भने अर्को पानी चाहिँ सेलको भित्रभित्र हुँदै पनि जान सक्ने रहेछ। सो पानी पहिला टाँसिने हो, टाँसिने प्रोसेसलाई इम्बाइबिसन भन्ने। इम्बाइबिसन भइसकेपछि पानी भित्रतिर जान पर्यो। सो भित्रतिर जाने क्रममा पानी दुई तरिकाले जान सक्यो, सेलहरूको बिचबाट पनि पास गरेर जान सक्यो, अर्को भनेको सेलको भित्रभित्रबाट पनि जान सक्यो भनेर याद गर्नु पर्यो। सो यदि पानी हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनतिर जाँदैछ, सेल पनि पास गर्दैछ, सेल पास गर्नु भनेको सेमी पर्मिएबल मेम्ब्रेन पास गर्नु हो कि हो? सो यदि हाईबाट लो जाँदैछ, सेल पास गर्दैछ अथवा सेमी पर्मिएबल मेम्ब्रेन पास गर्दैछ भने that term is known as osmosis. Semi permeable membrane आउने बित्तिकै जहिले नि के भन्ने? अस्मोसिस भनिन्छ। भने यदि हाईदेखि लोतिर जाँदैछ, सेल पास गरेको छैन त सेमी पर्मिएबल मेम्ब्रेन पास गरेको छैन भने त्यसलाई हामी के भन्ने? डिफ्युजन भनेर भन्ने। सो यहाँनिर इम्बाइबिसन देखिने रहेछ, सेलभित्रबाट छिर्यो भने अस्मोसिस हुने रहेछ, बिचबिचबाट गयो भने के हुने रहेछ? डिफ्युजन हुने रहेछ। सो अब पानी यहाँसम्म गयो कि गएन? गयो। गएर पानी अडिन पर्यो कि परेन? पर्यो। त्यही पानी अडिने प्रोसेसलाई हामीले के भन्ने? क्यापिलरी एक्सन भनेर भन्ने। सो जब एब्जर्प्सन अफ वाटर अथवा पानी भित्रतिर छिर्छ चारवटा कुरा हुने रहेछ। पानी बाहिर टाँसिने रहेछ इम्बाइबिसन, सेलबाट छिर्यो भने अस्मोसिस, बाहिरबाट गयो भने डिफ्युजन, अनि पानी अड्डिन पर्यो, त्यही पानी अड्डिनलाई चाहिँ हामीले के भन्ने? क्यापिलरी एक्सन भनेर भन्ने। So these are the pathway of water absorption. पहिला पानी छ, पानी यहाँको रुट हेयरमा जान्छ, रुट हेयर पछि बाहिर एपिडर्मिसमा आउँछ, त्यसपछि कर्टेक्स, इन्डोडर्मिस, पेरिसाइकल, प्रोटोजाइलम भन्दै मेटाजाइलम भित्रसम्म जान्छ भनेर भनेको। सो यो भन्न खोजेको चाहिँ के हो भन्दा एब्जर्प्सन भनेको चाहिँ भित्रैसम्म पुर्याउने है भनेर भन्न खोजेको, भित्रैसम्म पुग्ने क्रममा चाहिँ यो चारवटा कुरा हुने रहेछ भनेर याद, ठिक छ। सो एब्जर्प्सन भन्ने शब्दले जहिले नि के भन्ने रहेछ? पानी चाहिँ भित्रैतिर पुऱ्याउ है भनेर भन्ने रहेछ। अब यहाँनिर हेर्नुहोस्, यो जुन एब्जर्प्सन अफ वाटर छ यो दुई तरिकाले हुन्छ। एउटालाई भनिन्छ हामीले सिम्प्लास्ट पाथवे भनिन्छ, next pathway is known as apoplast pathway भनेर भनिन्छ। So absorption of water is through two types of pathway. एउटा is known as symplast pathway, अर्को पाथवेलाई चाहिँ हामीले के भन्ने?
अपोप्लास्ट पाथवे भन्ने भनिन्छ। सर, यो सिम्प्लास्ट पाथवे र अपोप्लास्ट भन्ने शब्दले के भन्छ भन्दा, यो जुन सिम्प्लास्ट भन्ने शब्द छ, दिस शब्द अलवेज इन्डिकेट लिभिङ सिस्टम। यसले जहिले नि के भन्ने रहेछ? लिभिङ सिस्टम भन्छ भने अपोप्लास्ट भन्ने शब्दले जहिले नि के भन्छ भन्दा नन लिभिङ सिस्टम भनेर भन्छ। सो सिम्प्लास्टले जहिले पनि लिभिङ सिस्टम भन्ने रहेछ, अपोप्लास्ट भन्नेले नन लिभिङ सिस्टम भन्छ। भनेको यदि पानी जान त जाने हो, तर लिभिङ सिस्टम हुँदै गयो भने त्यो पाथवेलाई के भन्ने? Symplast pathway. यदि नन लिभिङ सिस्टम हुँदै पानी भित्रतिर गयो भने that pathway is known as apoplast pathway भनिन्छ। सर, अब यहाँ बिचमा पानी जाने क्रममा लिभिङ कुरा के के हुन्, नन लिभिङ कुरा के के हुन् त नि भन्दा, जस्तै जाने भनेको त सेलको बिचबाट जाने हो कि त सेलभित्रबाट जाने, यसरी त जाने हो, दुई तरिकाले जाने। ल, अब तिमी मलाई भन, यदि सेलहरूको बिचबाट जान्छ अथवा सेलहरूको बिचबाट जान्छ, इन्टरसेलुलर स्पेसबाट जान्छ भने यो लिभिङ ठाउँबाट गइरहेको छ कि नन लिभिङ?